आज चाहिँ हामी क्लास 7 को लेसन 4 को रेसनल नम्बर च्याप्टरको एक्सर्साइज गर्न गइरहेको छौँ। त्योभन्दा अगाडि विभिन्न कुरा जान्नुपर्ने जरुरी हुन्छ, त्यो विषयतर्फ लागौँ है त। अब यो च्याप्टर सुरु गर्नु अगाडि चाहिँ हामीलाई रेसनल नम्बर भनेको के हो अनि यहाँनिर डिफ्रेन्ट डिफ्रेन्ट टर्महरू आउँछ, जस्तै terminating decimal, non terminating recurring decimal भनेको के हो भन्ने कुरो चाहिँ अलिकति नलेज भयो भने हामी च्याप्टर गर्न सक्छौँ है त। अब त्योतर्फ जाउँ। Define rational number. Rational number भनेको चाहिँ टर्मिनेटिङ डेसिमल नम्बर र नन टर्मिनेटिङ डेसिमल नम्बरहरू हुन् भनेका छन् है। अब टर्मिनेटिङ डेसिमल नम्बर भनेको के हो त भन्ने क्वेसन आउन सक्छ है। अब फेरि define terminating decimal number. When the denominator of the rational number divides the numerator after the decimal number terminates or end in the quotient, then such number called terminating decimal number भनेको छ। अब यो टर्मिनेटिङ डेसिमल नम्बर भनेको चाहिँ यस्तो फ्र्याक्सन हो जसलाई डिभाइड गर्दा चाहिँ ठ्याक्कै, जस्तै यसमा 0.125 आयो होइन, 1/8 गर्दा। अब कुनै बेलामा अब 5 4 3 2 अझै लामो आइरहेको हुन्छ नि, त्यो भने चाहिँ नन टर्मिनेटिङ भयो। ठ्याक्कै आयो भने चाहिँ त्यसलाई के भन्छौँ, टर्मिनेटिङ भन्छौँ। जस्तै कुनैमा डिभाइड गर्दाखेरि 0.5 ठ्याक्कै आउँछ, कुनैमा 0.2 आउँछ, कुनैमा 0.12 आउँछ होइन। यस्तो ठ्याक्कै ठ्याक्कै आयो भने चाहिँ त्यो नम्बर के भयो, टर्मिनेटिङ डेसिमल नम्बर भयो है। अब हामी जाउँ define non terminating recurring decimal number. Non-terminating recurring decimal number is a number when fraction converts into decimal parts does not terminate or end भनेको छ। अब यो भनेको चाहिँ कुनै पनि फ्र्याक्सनलाई डेसिमलमा लाँदाखेरि चाहिँ इन्डै भएन, जस्तै यहाँ 1/3लाई मैले डेसिमलमा लाँदा 0.33 अझै अझै आइरहेछ नि होइन, त्यस्तो भयो भने चाहिँ त्यसलाई नन टर्मिनेटिङ डेसिमल नम्बर भनिन्छ है त। अब यति कुरा बुझेपछि हामीले एक्सर्साइज गर्न सक्छौँ। यदि यो भिडियो मन परेमा हजुरहरूले लाइक गर्नुहोला, सेयर गर्नुहोला अनि सब्सक्राइब गर्न नभुल्नुहोला। अब हामी एक्सर्साइजतिर जाउँ। अब चाहिँ हामी क्वेसन नम्बर 1 मा जाउँ है त। अब क्वेसन नम्बर 1 ले के भनेको छ, convert the following fraction into the decimal and separate terminating and non terminating recurring decimal numbers भनेको छ है। अब मैले अघि टर्मिनेटिङ र नन टर्मिनेटिङको बारेमा त भनि नै सकेँ होइन। अब हामी गर्छौँ कि दिएको फ्र्याक्सनलाई चाहिँ डेसिमलमा लानु पर्यो, पहिला दिएको फ्र्याक्सनलाई चाहिँ डेसिमलमा लानु पर्यो र त्यो टर्मिनेटिङ डेसिमल नम्बर हो कि नन टर्मिनेटिङ डेसिमल नम्बर हो त्यो छुट्याउनु पर्यो है त। अब एमा जाउँ। एमा के भनेको छ, 1/2। अब 2ले केलाई डिभाइड गर्नु पर्यो, 1लाई डिभाइड गर्नु पर्यो। अब डिभाइड गरौँ, 2 त अब 1 जा त भएन किनभने 1 मात्र छ भने 2 0 जा 0 1 भयो। अब हामीले डेसिमल थप्छौँ यहाँ है, यहाँ पोइन्ट थपेपछि हामीले 0 थप्न पायो, 2 5 जा 10 टक्कै सिद्धियो भनेपछि 4 1/2 भनेको चाहिँ के आउँदो रहेछ, 0.5 आउँदो रहेछ। अब यो टर्मिनेटिङ कि non terminating, terminating decimal number हो नि होइन। Therefore 0.5 is a terminating decimal number। यसरी गर्ने हो है। अब हामी बी नम्बरमा जाउँ। 3/5 छ, यसलाई पनि त्यही गरौँ, 5ले 3लाई डिभाइड गरौँ। अब योभन्दा सानै छ भनेपछि 0 गर्नु पऱ्यो, 5 0 जा 0, 3 झऱ्यो, यहाँ पोइन्ट राखेपछि हामीले 0 राख्नु मिल्यो होइन। 5 6 जा 30 हो। Therefore 3/5 भने के आउने रहेछ, 0.6। यो पनि ठ्याक्कै आयो नि हो किन, भनेपछि यो पनि therefore 0.6 is a terminating decimal number। अब जान्छौँ सीमा जाउँ है। सीमा 2/7 छ, यसलाई नै गरौँ। 7 0 जा 0, 2 झऱ्यो, यहाँ पोइन्ट राखौँ, 0 राखौँ, फेरि ठ्याक्क 20लाई 7ले जाने त छैन होइन। 7 2 जा 14, अब कति झऱ्यो, 6 झऱ्यो, फेरि पोइन्ट भएको कारणले 0 राख्न पायो। फेरि 60लाई जाने ठ्याक्क छैन 7ले, अब 7 कति जा, 7 8 जा 56 भयो होइन, 7 9 जा 67, 7 8 जा 56, फेरि के झऱ्यो, 4 झऱ्यो, फेरि पोइन्ट छ 0। अब 7 जा 7 कति जा 40 छ त, 7 5 जा 35 चाहिँ छ है, 7 5 जा 35। अब फेरि 5 झऱ्यो हो। यो तिनचोटि गर्दासम्म पनि यहाँनिर रिमाइन्डर आएको छ आएको छ आएको छ भयो भने चाहिँ हामी त्यसलाई के भन्छौँ, नन टर्मिनेटिङ डेसिमल नम्बर भन्छौँ है। अब यहाँनिर लेखौँ therefore 0.285। अब यसको एन्सर लेख्ने बेलामा चाहिँ यहाँ डट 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 गर्ने है, किन भन्दाखेरि अझै पनि छ नि त, हामीले त छोडिदिएको हो नि त। अब नन टर्मिनेटिङ भनेर त थाहा भयो। 0.255 is a non terminating decimal number. यसरी चाहिँ हामी एबिसी गर्न सक्छौँ है। ए को डेसिमल भयो टर्मिनेटिङ भयो, बीको टर्मिनेटिङ, सीको नन टर्मिनेटिङ। अब चाहिँ म डी नम्बर गर्छु। अब डी नम्बरमा हेरौँ। डी नम्बरमा पनि त्यही छ है, 2ले कसलाई गर्नु पऱ्यो, 15लाई डिभाइड गर्नु पऱ्यो। अब गरौँ 2 7 जा 14, यहाँ 1 झरो, अब यहाँ पोइन्ट राख्न मिल्यो, 0 2 5 जा 10, ठ्याक्कै होइन, रिमाइन्डर 0 आयो। Therefore 7 15 by 2 equals to 7.5. 7.5 is a terminating decimal number. है, बुझ्दा हुनुहुन्छ? अब हामी ई नम्बर जाउँ। ई नम्बरमा 17 बाई 13 छ, 13लाई 17लाई गरौँ, 13 1 जा 13, घटाउँदा कति हुन्छ 14 15 16 17, 4 0 पोइन्ट राख्यौँ 0। अब 13 1 जा 13, 13 2 जा 26, 13 3 जा 39 भनेपछि 13 3 जा 39, 1 झऱ्यो, फेरि पोइन्ट भएको कारणले 0। अब फेरि 13ले त जाँदैन, 10लाई त 0ले गर्छौँ, 0 जा 0, 10 नै झऱ्यो, पोइन्ट भएको कारणले एउटा 0 थप्न पाइयो है। अब 100 आयो। अब 13 4 जा कति हुन्छ त, 4 3 जा 12, 4 5 भनेपछि 13 8 जा गरी हेरौँ है त, 24 8 19, 104 हुँदो रहेछ। 13 7 जा 21, 7 8 9, 91 हुँदो रहेछ। ठ्याक्क 100 त आएन भने 7 जा गरौँ 91, त्यो गर्दा 9 आयो। अब तिनचोटि गर्दा समेत रिमाइन्डर आइरहेको छ भने त्यो हामीले के बुझ्नुपर्छ अरे, नन टर्मिनेटिङ डेसिमल नम्बर है त। अब त्यो 4 17 बाई 13 भनेको 1.307 डट डट आयो भनेपछि therefore 1.307 dot dot is a non terminating decimal number है। यसरी चाहिँ गर्न सकियो। अब म एफ नम्बरमा जान्छु। अब एफ नम्बरको हेरौँ है। एफ नम्बरलाई पनि गरौँ डिभाइड, 55 5 10 5 जा 50, 5 0 पोइन्ट राखौँ, 0 आयो, 10 5 जा 50, ठ्याक्कै क्रस भयो होइन, ठ्याक्कै गयो। Therefore 55 by 10 भनेको कति भयो, 5.5। अब यो के नम्बर हो त, 5.5 is a terminating decimal number. अब जीमा जाउँ। जीको के छ, 37 बाई 20। अब यसलाई पनि डिभाइड गरौँ, 21 जा 20, डिभाइड गर्न त सिकाउनु पर्दैन नि होइन, 7 क्लासलाई आउँछ नि है। 21 जा 20, 17, अब फेरि पोइन्ट थपौँ 0। अब 25 जा त 100 भइहाल्यो, 6 जा 120, 7 8 9 जा 180 भइहाल्यो। हामीसँग 180 छैन भनेपछि 8 जा गरौँ, 160 आउँछ होला, भनेपछि 8 जा 160, यहाँबाट कति झऱ्यो, 10 झऱ्यो, फेरि पोइन्ट आयो 0, 25 जा 100, यसको पनि के गयो, ठ्याक्कै गयो है। Therefore 37 by 20 भनेको कति हुने भयो, 1.85। यो भनेको 1.85 is a terminating decimal number है। यसरी चाहिँ एफ र जी पनि गर्न सक्यो। अब यो ट्राई गर्छु म है। ल अब एच नम्बरमा हेरौँ कति छ, 25 बाई 17, यसलाई पनि डिभाइड गरौँ, 17 25, 17 1 जा 17, 17 2 जा 34 रहेछ होइन, भनेपछि 34 त छैन भने 1 चाहिँ गर्नु पऱ्यो। 17 कति हुन्छ घटाउँदा, 18 19 20 21 22 23 24 25 भनेपछि 8 हुँदो रहेछ, पोइन्ट थपौँ 0 आयो। अब 17 4 जा गरेर हेरौँ एकचोटि, 28 4 5 6 68 भयो। 6 जा गरेर हेरौँ, 42 10 102 भयो भनेपछि 5 जा गरेर हेरौँ, 35 5 6 7 8। हामीलाई 80 त आएन हो, 4 जा गर्दा 68 आयो, 5 जा गर्दा 85, 6 जा गर्दा 102 भनेपछि योभन्दा एक स्टेप सानो लिनुपर्छ भने चाहिँ 4 जा लिनु पऱ्यो है। 4 जा 68 भयो। अब यसलाई घटाउँदा कति हुने भयो, 2 हुने भयो, 7 हुने 1 12 हुने भयो, पोइन्ट भएपछि 0, 120 आयो। अब 120 भन्दा त सानै निकालेको थियौँ हामीले, अब 17 8 जा निकालौँ त, 56 8 9 10 11 12 13 भनेपछि धेरै आयो, 7 जा गरौँ, 7 8 9 10 11 भनेपछि 120 होइन, 7 जा चाहिँ 119 चाहिँ हुँदो रहेछ है। भनेपछि यो 1 छ फेरि पोइन्ट भएपछि 0 गर्न पाइयो होइन। त्यो गरिसकेपछि 10 आयो। अब 7 भन्दा सानो आएपछि के गर्नु पऱ्यो? 0ले गर्नु पऱ्यो। 0 गर्दाखेरि फेरि अझ रिमाइन्डर 10 आइरहेछ। हामीले तिनचोटि गर्दासम्म पनि रिमाइन्डर आयो भने चाहिँ त्यो 4-5 चोटि गरिरहनु परेन, तिनचोटिले प्रुफ हुन्छ कि यो नन टर्मिनेटिङ डेसिमल नम्बर हो भनेर है। Therefore 25 by 17 भनेको कति आयो? 1.470 dot आयो है। अब 1.470 is a non terminating decimal number है। अब आई नम्बरको गर्छु म। आईको के छ? 12 बाई 25। अब 25ले गरौँ 12लाई। अब यो दिएको नम्बरभन्दा यो डिभाइड सानो भएपछि के गरौँ? 0ले गरौँ है। 0 12 पोइन्ट थप्न पाइयो 0। 25 कति छ? 120 त 25 कति छ? 120 त हुँदैन है। 25 4 जा चाहिँ 100 हुन्छ, 5 जा त 125 नै भइहाल्यो होइन। 20 0 0 भनेपछि 0। 25 6 जा गरेर हेरौँ, 30 12 13 14 15, 150 हुँदो रहेछ 6 जा भनेपछि 8 जा गरौँ त 40 16 17 9 20 भनेपछि 8 जा चाहिँ ठ्याक्कै आउँदो रहेछ 200। भनेपछि यो के भयो? टर्मिनेटिङ है। 12 बाई 25 भनेको कति भयो? 0.48। Therefore 0.48 is a terminating decimal number है। यसरी चाहिँ गर्न सकियो एच र आई पनि। अब चाहिँ क्वेसन नम्बर 2मा जाउँ। क्वेसन नम्बर 2मा के भनेको छ? Write the additive inverse of the following numbers भनेको छ है। अब एडिटिभ इन्भर्स भनेको चाहिँ कस्तो हो भन्दा मैले पहिलो क्वेसन लिएँ है, 2 बाई 5 छ। यो केमा छ? पोजिटिभमा छ नि होइन। यहाँ के भएन भने के हुन्छ? पोजिटिभ हुन्छ। यसको एडिटिभ इन्भर्स भनेको चाहिँ नेगेटिभमा हुन्छ। मानिलिउँ यो भयो होइन, यसको एडिटिभ इन्भर्स गर भनेको छ होइन, प्लस यसको इन्भर्स भनेको के हो? 2 बाई 5। डाइरेक्ट राख्दा नि हुन्छ, यसरी बुझ्न सक्छ। यसको इन्भर्स भनेको यो जोड्नु पऱ्यो एडिटिभ इन्भर्स भनेको होइन। 2 by 5 plus minus minus 2 by 5 भनेको के हुने भयो? 0 हुने भयो। ठिक छ। अब बीमा जाउँ, -5 बाई 7। -5 बाई 7 छ, अब जोड्नु पऱ्यो 5 बाई 7। यो गर्दा कति भयो? एउटा प्लस एउटा माइनस हुने बित्तिकै 0। जस्तै हामीले 1 माइनस 1 भने 0 लेख्छौँ नि, सेम हो, फ्रेक्सनमा पनि त्यही हो है। अब सीमा जाउँ, 22 बाई 12, यसलाई पनि त्यही गरौँ, 22 by 12 plus minus 22 by 12। यो गर्दा 22 by 12 plus minus minus 22 by 12, यो भनेको कति भयो? 0 हुने भयो। अब डी नम्बर र ई नम्बर गर्छु है म। डी नम्बरको हेरौँ, 12 बाई 7 छ, यसलाई पनि त्यही गरौँ। 12 बाई 7लाई यसको इन्भर्ससँग चाहिँ के गर्नु पऱ्यो? जोड्नु पऱ्यो। यो गर्दा 12 by 7 plus minus minus 12 by 7, यो भनेको 0 है। अब इमा जाउँ, -11 बाई 8, यसलाई पनि -11लाई यसको इन्भर्स भनेको प्लस 11 बाई 8 होइन, यो भनेको पनि के भयो? 0 भयो। यसरी चाहिँ हामी 2 नम्बर गर्न सक्छौँ। अब हामी 3 नम्बर जाउँ। 3मा के भनेको छ? Write the multiplicative inverse of the following numbers भनेको छ। अब अघि चाहिँ एडिटिभ इन्भर्स पढ्यौँ, अहिले चाहिँ मल्टिप्लिकेटिभ इन्भर्स पढ्दैछौँ है। अब मल्टिप्लिकेटिभ इन्भर्स चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि यो भयो होइन 3 बाई 4, यसको इन्भर्स भनेको 4 बाई 3, यसलाई चाहिँ के गर्नु पऱ्यो? मल्टिप्लाई गर्नु पऱ्यो। ठिक छ। अब यो मल्टिप्लाई गरेर बसिरहनु पर्दैन, डाइरेक्ट यसरी काट्दै पनि हुन्छ है। 3 1 जा 3, 3 1 जा 3, 4 1 जा 4, 4 1 जा 4, यो भनेको 1 नै 1 आयो नि त सबै, त्यसपछि 1 हुन्छ है। अब बीमा जाउँ, 25 बाई 10, यसको पनि त्यही हो, 25 बाई 10 भनेको इन्टु 10 बाई 25। अब यो र यो काटिँदा 1 जा 1 जा भयो, यो र यो काटिँदा 1 जा 1 जा भयो, यो भन्यो नि 1। एकदम सजिलो चाहिँ यस्तो इक्जाममा आयो भने चाहिँ यति गर्ने, अलिकति दिमाग लगायो भने सकिन्छ है। सीको -2 बाई 3 छ, अब यसको इन्भर्स गरौँ, -2 by 3 into 3 by -2, -2 1 जा -2, -2 1 जा -2, 3 1 जा 3, 3 1 जा 3, यसको पनि के भयो? 1 भयो है। अब डी नम्बर गरौँ, 22 बाई 12, 22 by 12 यही नै भइहाल्यो, इन्टु यसको इन्भर्स भयो 12 बाई 22, यो पनि 1 जा 1 जा 1 जा 1 जा भनेपछि यसको एन्सर के भयो? 1 भयो। अब ई नम्बरमा जाउँ, 1 बाई 8, अब 1 बाई 8 इन्टु 8 बाई 1, अब 1को त 1 1 भइहाल्यो, 8 1 जा 8, 8 1 जा 8, यो पनि के भयो? 1 भयो। हो, यसरी चाहिँ हामी 3 नम्बर पनि गर्न सक्छौँ। अब हामी 4 नम्बरमा जाउँ। 4 नम्बरमा के भनेको छ? Convert the following decimal number into fractions भनेको छ है। अब त्यो दिएको क्वेसन नम्बर एमा के दिएको छ? 0.5 दिएको छ। त्यसलाई चाहिँ केमा लानु पऱ्यो? अब हामीले फ्रेक्सनमा लानु पऱ्यो। अघि फ्रेक्सनमा दिएको थियो, डेसिमलमा लगाएको थियौँ हामीले होइन 1 नम्बरमा, अनि त्यसपछि अहिले चाहिँ डेसिमलमा दिएको छ, केमा लानु पऱ्यो? फ्रेक्सनमा लानु पऱ्यो, अपोजिट गर्नु पऱ्यो। यो चाहिँ एकदम इम्पोर्टेन्ट, इक्जामको पोइन्ट अफ भ्यूबाट पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो है यो नम्बरको, त्यही भएर एकदम ध्यान दिएर हेरौँ है। अब यसरी 0.5मा त ट्याक्क दियो भने हामीलाई के टर्मिनेटिङ कि non terminating? Terminating decimal number हो नि त होइन। अब यसलाई चाहिँ फ्रेक्सनमा लाने बेला के गर्ने भन्दाखेरि 0.5 क्वेसन जस्ताको तस्तै सारौँ अनि इन्टु गरौँ अनि 1 लेखौँ। यो पोइन्ट हटाउनु पऱ्यो क्या हामीले फ्रेक्सनमा लानलाई, डेसिमल हटाउनु पऱ्यो नि त। पोइन्ट पछि कतिवटा नम्बर छ त? एउटा छ भनेपछि एउटा जेरो थपौँ, 10ले मल्टिप्लाई गरौँ, अपन माथि 10 थप्यो भने तल पनि 10 नै। अब यो मल्टिप्लाई गर्दा 5 हुन्छ, 5 बाई 10 हुने भयो। अब यो मल्टिप्लाई गरेर हेर्दा पनि राम्रो है, 0.5 10, यसलाई मल्टिप्लाई गर्दा 0 0 भइहाल्यो, 5 0 भइहाल्यो, यो भनेको 0 5 0, एउटा पोइन्ट डेसिमलको पछाडि एउटा नम्बर भनेपछि एउटा भनेपछि यो के भयो? 5 मात्र भयो है, 5.0 भने 5 हो। यति हो, फ्रेक्सनमा लग्यो है। यो चाहिँ टर्मिनेटिङ डेसिमल नम्बरको। अब बीमा जाउँ। अब बीमा त 0.7 अनि माथि यस्तो बार पनि दिएको छ है। यो भनेको के हो त भन्दा यस्तो दियो भने चाहिँ नन टर्मिनेटिङ डेसिमल नम्बर हो। यो भनेको चाहिँ 7 अझै पनि आइरहेको छ भनेको हो क्या है। अब यसलाई चाहिँ के गर्छौँ भन्दा हामी लेट एक्स बराबर 0.7 बार, धेरै सोध्ने भनेको चाहिँ नन टर्मिनेटिङ हो है, त्यही भएर ध्यान दिएर हेरौँ। अब 0.7लाई 7 7 हो नि त होइन, 7 7 गर्न पाइयो। यसलाई एउटा इक्वेसन 1 मान्छौँ हामी। अब पोइन्ट पछि कतिवटा नम्बर छ? एउटा छ भनेपछि हामी यो इक्वेसन 1लाई चाहिँ मल्टिप्लाइङ इक्वेसन 1 बाई, अब पोइन्ट पछि जतिवटा नम्बर छ त्यतिले 10ले, 1 पछि एउटा जेरो, अघि यता गरे जस्तै यता यहाँ एउटा नम्बर मात्र भयो भने 10ले गर्ने, दुईवटा भयो भने 100ले, तिनवटा भयो भने 1000ले होइन। त्यसरी नै जान्छौँ इक्वेसन बाई 10। अब यसलाई 10ले मल्टिप्लाई गरौँ, 10x हुने भयो। यसलाई 10ले मल्टिप्लाई गर्दा 7.777 हुने भयो होइन। ल अब के गरौँ भन्दाखेरि घटाइदिने, 2बाट चाहिँ कति घटाइदिने? 1 घटाइदिने। Subtracting equation 2 by equation 1 by equation 2, subtracting equation 1 by equation from लेखौँ ल, sorry, on subtract equation 1 from equation 2 है। सब्ट्र्याक्ट गरौँ, यसले यसलाई गर्ने ल, 10x बाट x गरौँ, 7.777 बाट 0.77, यसमा डट डट नराख्दा पनि भयो होइन। यो गरौँ, यो गर्दा 9x आयो, यो गर्दाखेरि कति आयो? 7, x बराबर 7 बाई 9 फ्रेक्सनमा आयो त, आयो नि होइन। भनेपछि therefore 0.7 बार भनेको कति रहेछ? 7 बाई 9 हुँदो रहेछ। यता पनि लेखौँ, therefore 0.5 बराबर कति हुँदो रहेछ? 5 बाई 10 हुँदो रहेछ है। एकदम इम्पोर्टेन्ट हो, ध्यान दिएर हेरौँ, सजिलो पनि छ। ल अब चाहिँ म सी नम्बर गर्छु है। सी नम्बरमा हेरौँ के छ, 0.24। अब यसलाई पनि के गर्नु पर्यो? लेट एक्स बराबर 0.24 को बार, यो भनेको 0.242424 है। 4 मात्र रिपिट हुने होइन, अथवा 2 मात्र रिपिट हुने, यही रिपिट हुने भयो है। यसलाई इक्वेसन 1 मानौँ। अब यसलाई के गर्नु पर्यो? मल्टिप्लाइङ इक्वेसन 1 बाई कतिले, अब पोइन्टमा चाहिँ कतिवटा छ? दुईवटा भनेपछि दुईवटा जेरो भएकोले 100ले गर्नुपर्छ है। भनेपछि 100x, यसलाई मल्टिप्लाई गर्दा 100x हुने भयो। यसलाई मल्टिप्लाई गर्दाखेरि 24.242424, इक्वेसन 2। अब के गर्नु पर्यो? Subtracting equation 1 from equation 2। अब 100x बाट के घटाउनु पर्यो? x घटाउनु पर्यो। 24.242424बाट के घटाउनु पर्यो? 0.242424 घटाउनु पर्यो। अब यो घटाउँदा कति हुने भयो? 99x हुने भयो। यो घटाउँदा 24 हुने भयो। x बराबर 24 बाई 99 फ्र्याक्सनमा आयो हो। Therefore 0.24 को बार भनेको 24 बाई 99 हुँदो रहेछ। सी नम्बर चाहिँ यसरी गर्न सक्यो। अब यो सीको मेटाएर म डीमा जान्छु है त। डीमा के छ? 0.27 बार। यसमा पनि त्यही लेट x बराबर 0.27 बार, यो भनेको 0.272727 इक्वेसन 1 है। अब के गर्नु पर्यो? मल्टिप्लाई इक्वेसन 1 बाई कतिले गर्नु पर्यो? कतिले गर्नु पर्यो होला? 100ले है। 100, यो भनेको 100x equals to 27.272727 equation 2। अब सबट्र्याक्टिङ एउटै प्रोसेस हो है। Subtracting equation 1 from equation 2। 100x बाट कति घटाउनु पर्यो? x घटाउनु पर्यो 27.272727 माइनस 0.272727। यो गर्दा 99x हुने भयो, यो भने 27 हुने भयो। x बराबर 27 बाई 99। Therefore 0.27 बार भने कति हुँदो रहेछ? 27 बाई 99 हुँदो रहेछ फ्र्याक्सनमा। हो, यसरी चाहिँ गर्न सकियो। अब म ई नम्बरमा गएँ है त। ई नम्बरमा के छ? 1.57 को बार छ। यसलाई पनि सेम त्यही गर्ने हो, नन टर्मिनेटिङ आउने बित्तिकै लेट गरिहाल्ने हो है, ढिलै नगर्ने। 1.57 बार, x बराबर 1.575757 इक्वेसन 1। अब यसलाई के गर्नु पर्यो? मल्टिप्लाइङ इक्वेसन 1 बाई कतिवटा छ पोइन्ट पछि नम्बर? दुईटा भनेपछि 100। 100x equals to 157.575757 equation 2 भयो है। अब subtracting equation 1 from equation 2, 2बाट चाहिँ 1 घटाउने भने है। 100बाट x घटायो, 157.575757बाट कति घटायो? 1.575757 घटायो। यो घटाउँदा 99x भयो, यो घटाउँदा 156 भयो। x बराबर 156 बाई 99 फ्र्याक्सनमा आयो, आयो नि होइन। Therefore 1.57 बार भनेको 156 बाई 99 हुँदो रहेछ। बुझ्दैछ? अब हामी जाउँ एफ नम्बरमा। एफ नम्बरमा जाउँ 2.35। अब याद गरौँ, अब जहिले टर्मिनेट नन टर्मिनेट गर्दा गर्दा फेरि यसलाई पनि त्यही गर्दैन नि, यो टर्मिनेटिङ हो है, याद गरौँ त। अब यसलाई 2.35लाई के गर्नु पऱ्यो? इन्टु पोइन्ट पछि कतिवटा नम्बर छ? दुईवटा भनेपछि दुईवटा जेरो, अपन दुईवटा जेरो हुने बित्तिकै यता पनि दुईवटा जेरो। अब यो यसको पोइन्ट हट्छ, 235 बाई 100, यति हो है एफ नम्बरको। अब जी नम्बरमा जाउँ। जी नम्बरमा पनि टर्मिनेटिङ डेसिमल नम्बरै हो है, भनेपछि त्यही गरौँ 7.025 इन्टु अब पोइन्ट पछि कतिवटा नम्बर छ? तिनवटा भनेपछि 1 2 3, अपन 1 2 3, यहाँ जति राख्यो त्यति नै राख्ने। अब यसपछि यसको पोइन्ट हट्छ, माथि मल्टिप्लाई गर्दा तलको त जस्ताको जस्तै भयो, यो पनि के आयो? फ्र्याक्सनमा आयो है। टर्मिनेटिङ र नन टर्मिनेटिङ चाहिँ यसरी गर्न सकिन्छ। पछि हामी क्वेसन नम्बर 5मा जाउँ। क्वेसन नम्बर 5मा के भनेको छ? Write any two rational number lying between 1/2 and 3/4 भनेको छ है। अब 1/2 र 3/4 को बिचको रेसनल नम्बरहरू पत्ता लगाउनुहोस् भनेको छ। अब हामीलाई 1 देखि 3 सम्मको पत्ता लगाउनुहोस् बिचको नम्बर भनेको भए अब के हुन्थ्यो? 2 हुन्थ्यो होइन। अथवा 5 देखि 8 सम्मको बिचको नम्बर पत्ता लगाउनुहोस् भनेको भए 6 हुन्थ्यो, 7 हुन्थ्यो, हो कि? अब त हामीलाई फ्र्याक्सनमा दियो, अब कसरी पत्ता लगाउन सकिन्छ त रेसनल नम्बरहरू? हो, अब हामी यता पत्ता लगाउँछौँ है।
फर्स्टमा पत्ता लगाउनुको लागि यो दुइटालाई जोडेर डिभाइड बाई 2, कुनै पनि नम्बरहरू जोडेर जस्तै 2 प्लस 4 जोडेर डिभाइड बाई 2 गऱ्यो भने यो दुइटा नम्बर जोडेर बिचको नम्बर आउँछ कि आउँदैन? जस्तै 6 भयो, 6 बाई 2 भनेको 3, 2 र 4 को बिचको नम्बर 3 हो कि नि त, हो नि होइन? त्यही नै गर्छौँ हामी यसमा पनि। अब यसको एभरेज भ्यालु निकाल्नु पऱ्यो होइन। 1 by 2 plus 3 by 4 भनेको कति हुने भयो? ए सरी, बाई 2 गर्नु पऱ्यो यो दुइटालाई जोडेर यसको बिचको भ्यालु निकाल्नको लागि है। अब यो भनेको यसलाई एलसिएम लिनुपर्छ है। जस्तै यो दुइटाको एलसिएम भनेको 2 बाई 4 भनेको 2 1 जा 2, 2 2 जा 4 भनेपछि 2 इन्टु 1 इन्टु 2 भनेको 4 भयो। त्यही भएर हामी 4 राख्छौँ। अब 2 कति जा 4 त? 2 जा होइन, माथिको नम्बरसँग मल्टिप्लाई गरिदिन्छौँ, 2 2 जा 4। अब यससँग त 4 नै छ, त्यही भएर हामी केही पनि गर्दैनौँ, जस्ताको जस्तै होल अपन 2। यो भनेको 2 प्लस 3 बाई 4 भयो। अब मैले यो 2लाई के गरिदिन्छु, अपनमा लगिदिन्छु। अपनमा लाँदा 1 बाई 2 हुन्छ, यसको मुनि केही भयो भने 1 हुन्छ, त्यो माथि जाँदा 1 बाई 2 हुन्छ है। यो जोड्दा कति भयो? 5, 5 by 4 into 1 by 2 भनेको कति भयो? 5 बाई 8। एउटा नम्बर चाहिँ के आयो? 5 बाई 8 आयो एउटा रेसनल नम्बर यो दुइटाको बिचको। अब हामी अर्को पनि दुइटा खोज भनेको छ नि त, अब अर्को पनि खोज्छौँ है। अगेन अब एउटा अगाडिको नम्बर लिउँ, एउटा एभरेज लिउँ है। त्यो दुइटा बिचको पनि त एभरेज हुन्छ नि त, हो किन? भनेपछि 1 बाई 2 लिउँ अनि अर्को के लिउँ? 5 बाई 8 लिउँ, होल बाई 2। अब यसलाई पनि एलसिएम गरौँ 2 र 8लाई, 2 1 जा 2, 2 4 जा 8, 2 2 जा सिद्धियो भनेपछि 2 इन्टु 2 इन्टु 2 गर्दा कति भयो? यसको एलसिएम 8 आयो। 8 1 इन्टु 2 कति जा 8 त? 4 जा, यससँग त 8 छ भनेपछि हामी त्यही मात्र राखिदिन्छौँ। अब यो भनेको 4 प्लस 5 बाई 8 हुने भयो, यसलाई माथि लाँदाखेरि 1 बाई 2, यो भनेको 9 by 8 into 1 by 2, यो भनेको 9 बाई 16। एउटा कति आयो? 5 बाई 8 आयो, अर्को 9 बाई 16 आयो है। Therefore the two rational number is 5 by 8 and 9 by 16. यो दुईटा बिचको चाहिँ एउटा 5 बाई 8 हुँदो रहेछ, एउटा 9 बाई 16 हुँदो रहेछ रेसनल नम्बर। अब चाहिँ हामी 6 नम्बर जान्छौँ है। क्वेसन नम्बर 6लाई नै हेरौँ। Find any two rational number lying between 1 by 3 and 3 by 4. अघिको यस्तै सेम डिक्टु है। अब के गरौँ, 1 बाई 3 र हामीसँग के छ 3 बाई 4 छ। अब यसलाई के गर्नु पऱ्यो, फर्स्ट यिनीहरू बिचको रेसनल नम्बर पत्ता लगाउनलाई यिनीहरूलाई जोडेर डिभाइड बाई के गर्नु पऱ्यो, 2 गर्नु पऱ्यो होइन। त्यो गर्दा फेरि हामीले एलसिएम लिनुपर्ने हुन्छ। 3 र 4 को एलसिएम लिँदाखेरि यो दुइटाले जाँदैन, अनि 3 4 जा कति भयो, 12 भयो, हो कि 12 लेख्छौँ। अब 3 कति जा 12 त 4 जा भनेपछि 1 इन्टु 4 गर्छौँ, माथिकोलाई मल्टिप्लाई गर्ने हो क्या। अब फेरि माथिको लेखौँ, अब 4 कति जा 12 त 3 जा भनेपछि 3लाई मल्टिप्लाई गऱ्यौँ बाई 2, यो भनेको 4 प्लस 9 बाई 12 इन्टु यसलाई अपनमा लाउँदा 1 बाई 2 भयो है। अब यो जोड्दा कति भयो, 13, 13 by 12 into 1 by 2, अब यो भनेको 13 बाई 24। एउटा रेसनल नम्बर चाहिँ के रहेछ, 13 बाई 24। अब अगेन गरौँ है, अगेन अब के छ, 1 बाई 3 र 13 बाई 24 लिउँ है। 1 by 3 plus 13 by 24 whole upon 2। अब यसलाई यतापट्टि गरेँ मैले, यसलाई पनि एलसिएम लिउँ ल। 3 र 24 को एलसिएम लिउँ त, 3 1 जा 3, 3 8 जा 24, 2 4 जा 2 2 जा, यसलाई मल्टिप्लाई गर्दा 3 इन्टु 2 इन्टु 2 इन्टु 2 गर्दा 3 2 6, 6 2 जा 18, 18 होइन, 3 2 जा 6, 6 2 जा 12, सरी 12, 12 2 जा 24। यसको एलसिएम कति आयो, 24 आयो। भनेपछि होल बाई 24 गरेर 3 कति जा 24 जा 3 8 जा भनेपछि 1 इन्टु 8 प्लस 24 को 24 नै छ, त्यही भएर 13 मात्र राखौँ होल बाई 2। अब यसलाई 8 प्लस 13 बाई 24 गर्न मिल्यो, इन्टु यसलाई अपन गर्नु पऱ्यो 1 बाई 2, यो भनेको 13 14 15 16 17 18 19 20 21, 21 by 24 into 1 by 2, यो भनेको 21 बाई 48 आयो। अर्को रेसनल नम्बर कति रहेछ, 21 by 48। Therefore The two rational number be एउटा कति आयो 13/24, अर्को एन्ड 21/48। यो चाहिँ हाम्रो आयो रेसनल नम्बरहरू। क्वेसन नम्बर 6 को यसरी गर्न सकियो है। क्वेसन नम्बर 7 मा हेरौँ। क्वेसन नम्बर 7 मा के भनेको छ, write the answer of the following question with reason भनेको छ है। अब के भनेको छ एमा, are all the natural numbers rational numbers भनेको छ। सबै नेचुरल नम्बर्सहरू चाहिँ रेसनल नम्बर हो भनेको छ। हो है, यो चाहिँ के हो, yes, all the natural number are rational numbers है। अब अर्कोमा जाउँ बी नम्बरमा, are all the whole number is rational number भनेको छ। होल नम्बर पनि सबै के हो, रेसनल नम्बर हो। त्यही भएर यसमा पनि yes, all the whole number are rational numbers है त। अब सीमा जाउँ, are all the integers rational numbers भनेको छ। सबै इन्टिजर्स चाहिँ रेसनल नम्बर हो भनेर सोधेको छ, हो है। त्यही भएर yes, all the integers are rational numbers. अब is zero is a rational number भनेको छ, जेरो पनि रेसनल नम्बर हो, त्यसैले yes, zero is a rational number. अब जाउँ ई नम्बरमा, are all the rational numbers are integers भनेको छ। अब सबै रेसनल नम्बरहरू चाहिँ इन्टिजर हो भनेको छ, यो चाहिँ होइन, सबै रेसनल नम्बरहरू चाहिँ इन्टिजर होइन, सबै इन्टिजरहरू चाहिँ रेसनल नम्बर हो, तर सबै रेसनल नम्बरहरू चाहिँ इन्टिजर होइन। त्यही भएर यीको चाहिँ के भयो, no, all the rational number are not a integer है त। यसरी चाहिँ यो च्याप्टर गर्न सकिन्छ है, 7 नम्बर पनि गर्न सकिन्छ। यसपछि हजुरलाई कुनै एक्सर्साइज अथवा च्याप्टर चाहिएको छ भने कमेन्ट गर्नुहोला, म गर्ने प्रयास गर्छु।